नमस्कार, खनाल क्रिएसन युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूमा हार्दिक नमन गर्न चाहन्छु। म आज यहाँहरू समक्ष आज छुट्टै विधामा कथा लिएर प्रस्तुत भएको छु, जुन कथा नितान्त मौलिक छ, अर्थात् सुमन खनालबाट रचना गरिएको कथा हो। र यो कथा कस्तो लाग्छ भनिदिनु होला, प्रतिक्रिया दिनुहोला, मन पर्यो भने लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धेरैले हेर्नुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, युट्युबमा गएर खनाल क्रिएसन सर्च गरेर त्यसलाई सब्सक्राइब पनि गरिदिनु होला। प्रत्यक्ष मेरो फोटो देख्नुहुनेछ खनाल क्रिएसन टाइप गर्ने बित्तिकै। भन्दै अब आज एउटा कथा, करिब आजभन्दा 13 वर्ष अगाडिको एउटा कथा म प्रस्तुत गर्न चाहन्छु र त्यो कथालाई मैले शीर्षक दिएको छु यसरी अन्त्य भयो एउटा कथा। कथाको शीर्षक नै रहेको छ यसरी अन्त्य भयो एउटा कथा। कथा यसरी सुरु हुन्छ। कुरा 2067 सालतिरको। मा कसम म राम्रै थिएँ, भुँडी प्याक्ल्याक्क भएको थिएन, ह्यान्डसम नै थिएँ म। भर्खर सर्लाहीको महावीर जनता उच्च माविमा पढाउँदै थिएँ, सुरु गरेको थिएँ भनौँ अझ। अनि 10 बजे स्कुल गयो, 4 बजे फर्कियो, बिहान बेलुका घरमा बस्यो। खास केही थिएन, दिनचर्या चल्दै थियो, विद्यालय गयो आयो, अरू प्रगति केही थिएन। म आफै त आँखा नदेख्ने मान्छे। एक दिन लौरोको सहायताले विद्यालयबाट घर फर्किँदै थिएँ। म सधैँ हिँड्ने बाटो लगभग याद भइसकेको थियो। बिच बाटोमा लट्ठीले केही वस्तुमा लाग्यो। मैले महसुस गरेँ यो मान्छे हो। अनि मैले महसुस गर्नुभन्दा अगाडि नै मलाई त धन्दै पिटौँला के शैलीमा एउटा चर्को आवाज आयो, ओए आँखा देख्दैनस्? म झसङ्ग भएँ। होइन हजुर म देख्दिनँ, सरी है भने। त्यत्तिकै बिचमा त्यो नारी आवाजले आँखाले पनि लट्ठी देख्न भ्याउनु भएछ क्यार। ए सर सरी है भन्नुभयो। म विद्यालय पोसाकमा थिएँ, त्यसैले सर भन्नुभएको हुनसक्छ। अनि मलाई त थोरै फाइदा पनि भयो, भिडभाड थियो अगाडि, म पुर्याइदिन्छु कहाँसम्म जानुहुन्छ भनेर हात समातेर अगाडिसम्म ल्याउनु भयो। म घरतिर लाग्ने बाटोमा आउने बित्तिकै अब पर्दैन जानुहोस् भने उहाँ जानुभयो। कुरा यत्तिकै सकियो। म निरन्तर स्कुल आउने जाने क्रम चलि नै राखेको थियो। त्यसको करिब 5 दिनपछि हुँदो खै घडीले कति बजाएको थियो त्यो बेलामा चाहिँ पत्तो थिएन। बिहानै पखको निन्द्रा साह्रै मिठो हुन्छ। म पनि मस्त निन्द्रामा थिएँ। मोबाइलमा घन्टी बज्यो अनि जसको सुकै होस् भने एक रिङ उठाइन। मा कसम दोस्रो रिङ पनि नउठाएको त तेस्रो रिङ पनि आयो, नउठाई सुखै पाइन। त्यसपछि झपार्ने शैलीमा भने हेलो। उताबाट मिठो आवाजमा आयो, सर गुड मर्निङ, नमस्कार। म अचम्ममा परेँ, यो आवाज कतै सुने जस्तो, चिने जस्तो, जाने जस्तो त्यो महसुस भयो। अनि एकछिन सोच्दै थिएँ, सर मेरो नाम त हजुरलाई थाहा छैन होला, म शुभेच्छा, तर अस्ति मैले हजुरलाई गाली गरेको थिएँ नि अन्जानमा। मैले सम्झिन खोजेँ, स्मृतिको पाना पल्टाउन खोजेँ, सम्झिएँ। मैले जिन्दगीमा पहिलोचोटि त्यति चर्को हप्की खाएको थिएँ, कसरी बिर्सिन्थेँ र। मैले सम्झिहालेँ, ए हजुरको नाम शुभेच्छा हो, के कामले सम्झिनु भयो अनि मेरो फोन नम्बर पत्ता लगाउनु भएछ त? अँ सर, हजुरसँग कुरा गरौँ जस्तो लाग्यो, त्यसैले तपाईँको विद्यार्थीसँग मागेको। ए मेरो विद्यार्थी पनि चिन्न भ्याइसक्नुभयो, हुन्छ के थियो भन्नुहोस् न। होइन सर यसै सम्झेको। ए हस् ल भने अलिअलि भए पनि निन्द्रा मारौँ जस्तो लाग्यो, फेरि सुतेँ। बिस्तारै हामीबीच कुराकानी बाक्लो हुन थाल्यो। म खासै फोन नगर्ने मान्छे, अलिअलि कन्जुस कन्जुस न परे, तर उताबाट निरन्तर फोन आइरहेको थियो। म उठाइदिन्थेँ, बोलिदिन्थेँ, के नै फरक पर्थ्यो र। कहिलेकाहीँ त घरमा पनि भन्नुहुन्थ्यो, होइन कान्छा किन हो फोनमा त आजकल अलि धेरै कुराकानी हुन्छ नि। म होइन साथी हो, यत्तिकै हो भन्थे, टार्थे। तर मैले टारेर खासै टर्ने अवस्था अब नबनेको हो कि भन्ने महसुस पनि भइसकेको थियो। अनि कुराकानीकै सिलसिलामा एक दिन हाम्रो सहमति भयो। नवलपुरको बागवानी केन्द्र, त्यहाँ पार्क पनि छ, त्यहाँ भेटौँ न त भन्ने सहमति भयो। कुरा काट्न सकिन हुन्छ त भने, तर जिन्दगीमा पहिलोचोटि कुनै केटीसँग जाँदै थिएँ। ओहो, मुटुमा ड्याङ्ग्रो ठोक्यो। के गर्ने होला, कसरी बोल्ने होला, के भन्ने होला, यो मेरो जीवनमा पहिलो अनुभव हुँदै थियो। तोकिएको दिन र तोकिएको समय पनि आयो। शनिबार हामी निर्धारित समयमा नै पुग्यौँ। अझ मभन्दा पहिला उनी आइसकेकी रहेछ। त्यहाँ हामी लगभग 2-2.5 घन्टा जति गफ गरेर बस्यौँ। बसिसकेपछि अब छुट्ने बेलामा ल फेरि भेटौँला भनेर छुट्यौँ। त्यो बेलामा खास केही कुराकानी भएन। बिस्तारै हामीबीच घनिष्ठता बढ्दै जान थाल्यो। तपाईँलाई लाग्ला ओहो अब के के हुन थाल्यो, सुन्नुहोस् है। अनि घनिष्ठता बढ्दै जाँदा हामी पहिला साथी बन्यौँ र एक आपसमा हाम्रा विगतहरू, हाम्रा वर्तमानहरू साटिन थाल्यो। र दोस्रो भेट पनि भयो, क्याजुअल मुलाकात। त्यसपछि तेस्रो भेट हाम्रो भयो। तेस्रो भेट हुने क्रममा हामीले एकअर्काको विगत सुनायौँ। म बबुरोको विगत त के नै थियो र, खास केही थिएन। मैले भएको नभएको अलिअलि तोडमोड गरेर सुनाइदिएँ, तर उनको विगत ज्यादै कहाली लाग्दो रहेछ। त्यो विगत अब म यहाँ प्रस्तुत गर्दैछु। हामी सायद माघको महिना थियो, पहिले भेट्ने ठाउँमै बसेर कुराकानी गर्दै थियो। उनले भनिन्, सर, उनको अझै पनि मलाई सम्बोधन गर्ने शब्द सर नै थियो, म संसारकै सबैभन्दा अभागी केटी होला, किनभने सानैमा बुबा आमाको साथ गुमाएँ। म करिब 4 वर्षकी हुँदी मेरो बुबाको मृत्यु भयो। त्यसपछि अर्को सन्तान नभएको र घरमा कुनै पनि जेठा नभएकोले आमा अर्काको घरमा भाँडा माझ्न जानुहुन्थ्यो। कहिले त गिटी कुट्न र अनि बालुवा चाल्न पनि जानुहुन्थ्यो। परबहानीपुरमा काम धेरै पाइन्थ्यो, तर मान्छेहरू निकै स्वार्थी थिए। जे होस्, जेनतेन हाम्रो खर्च चलेकै थियो। आमा पारिश्रमिक जति पाउनुहुन्थ्यो त्यही पारिश्रमिकले हाम्रो घर जेनतेन चल्थ्यो। परिश्रम धेरै गर्नुपर्ने भएर आमालाई गाह्रो भएको हुँदैन, त्यसैले आमा बिस्तारै रक्सीको नसामा मस्त हुन थाल्नुभयो र त्यसले कलेजोलाई सखाप पार्यो अनि आमाको पनि मृत्यु भयो। करिब म 12 वर्षको हुँदा एउटा होटलमा भाँडा माझ्न आइपुगेँ, लालबन्दी। अनि लालबन्दीमा मैले भाँडा माझ्दै गरेको होटल, त्यो होटलमा बिस्तारै मेरा फक्रँदै गरेका कोपिलाहरू, त्यसलाई हेरेर रियाल चुहाउनेहरू प्रशस्त थिए, मुखबाट पानी निकाल्नेहरू प्रशस्त थिए, थुक निल्नेहरू प्रशस्त थिए। त्यस्तै राक्षसहरूमध्ये होटलको साउको छोरा पनि एक थियो। उता साउनीको कचकच गाली पिटाई, उता साउको छोराको गिद्धे नजर। म साँच्चीकै प्रताडित थिएँ। उनी भन्दै थिइन्। उनको बोलीमा बिस्तारै रुन्चेपन म महसुस गरिरहेको थिएँ। त्यसपछि उनी अगाडि भन्दै गए, सर, कहानी यति दर्दनाक छ, तर म आज सुनाउँछु, मैले कसैलाई सुनाउन पाएकी छैन भन्दै उनी अगाडि भन्न थालिन्। एक दिन, 2 दिन, 5 दिन, 10 दिन मैले साउको छोराबाट आफूलाई सुरक्षित राख्न सके पनि सधैँ त्यो राख्न सक्ने अवस्था थिएन। त्यसले गर्दा उसले म माथि गिद्धे नजर लाए र मलाई जे गर्न नहुने थियो त्यो कुरा पनि गर्यो। उसले धेरै समय त्यस्ता क्रियाकलापहरू गरिसकेपछि हुन नहुने कुरा पनि पेटमा हुर्किन थालेछ। त्यो कुरा थाहा भएपछि मैले उसँग कुरा गरेँ। केही पैसा दिएर मलाई घरबाट निकाल्यो। अझ अनेक थरी बहाना बनाएर उसले आफ्नो बुबा आमासँग पनि मेरै गल्ती देखाएर घरबाट निकाल्यो। म कहाँ जाने कता जाने केही थाहा छैन। एउटा 14 वर्षको केटी, मैले जे त हुन्छ भनेर काठमाडौँको नाइट बस चढेँ, काठमाडौँ गएँ र गाउँमा अलिअलि 2-3 कक्षा पढेको भरमा स्वास्थ्य संस्था भनेर पढ्न जाने, त्यहाँ गएर आफ्नो गर्भपतन गराउने निर्णय गरेँ र मैले गर्भपतन पनि गराएँ। त्यसपछि काम त केही छैन, अब मैले बिस्तारै रेस्टुरेन्टमा काम गर्न थालेँ। रेस्टुरेन्टको बसाइ साँच्चीकै कहारी लाग्दो थियो। वेटर भनेर छिरेको, पछि त के के काम गर्न पर्यो पर्यो, सर हजुर आफै बुझ्नुहुन्छ नि भन्दै उनी अझ बेसरी रुन थालिन्। बिस्तारै मेरो आँखा पनि रसाउन थाल्यो। उनी अझ अगाडि भन्दै गइन्, करिब 6 वर्ष मैले रेस्टुरेन्टमा बिताएँ। त्यसपछि जब मेरो शरीरमा असहज महसुस हुन थाल्यो, त्यसपछि रगतको परीक्षण गराएँ। रगतको परीक्षण गराइसकेपछि मलाई थाहा भयो म HIV AIDS positive भएछु। उनी बेसरी धर्केर रुन थालिन्। मा कसम मलाई पनि यति गाह्रो भयो। मैले धेरै प्रयास गरेर आँसु थामेँ। अगाडि भन्दै गइन्, त्यसपछि मलाई त्यहाँ बस्न मन लागेन। धेरै पैसा जम्मा गरिसकेकी थिएँ। अब मलाई जति समय बाँच्छु त्यति समयलाई पुग्छ भन्ने लाग्यो र म आफ्नै जन्मठाउँ आफ्नै जन्मगाउँ आएर बस्छु भन्ने सोचले सरलाई आएँ र अहिले यहाँ नजिकै कोठा लिएर बसेकी छु सर भनिन्। हामी दुवैजना बेसरी रोयौँ। मैले उनलाई सम्झाउने कुनै अवस्था थिएन। उनले फेरि भनिन्, सर अब त हजुर पनि मसँग टाढा हुनुहुन्छ होला है भने। मैले भने किन? अब मलाई HIV AIDS लागेको छ भनिसकेपछि अरूले त मलाई घृणा गर्छन्, हजुर पनि होइन। HIV AIDS यत्तिकै सर्दैन, यसका लागि त विभिन्न प्रक्रिया हुन्छन्, त्यसैले ढुक्क भए हुन्छ, म तिमीबाट टाढा हुन्न भने। हामी त्यत्तिकैमा छुट्यौँ र त्यसपछि हाम्रो फोनमा सम्पर्क बिस्तारै कम कम हुँदै गयो। मैले चाहेर होइन, उनले पनि चाहेर होइन, म पनि व्यस्त भएँ। उनी केमा व्यस्त भइन् थाहा छैन, उनी बिरामी भइन् कि के भयो। मैले 3 दिनपछि फोन गरेँ, आफू सामान्य अस्वस्थ भएको कुरा उनले जनाइन्। मनमा पीडा भयो, साह्रै गाह्रो भयो, ओहो के गरौँ र कसो गरौँ जस्तो भयो। मैले उनलाई निरन्तर फोन गर्दै रहेँ, फोन गर्दै रहेँ, कहिले व्यस्त छु कहिले अस्वस्थ छु भन्दै उनी टार्दै गइन्, कहिले फोन उठ्न छोड्यो। सायद उनी निकै बिरामी भइन् जस्तो लाग्यो। उनको कोठा कहाँनिर पनि थाहा थिएन। उनको मोबाइलमा सम्पर्क हुन छाडेको एक हप्ता भएको थियो। त्यसपछि करिब त्यही एक हप्ताको बिचमा एउटा हल्ला बजारभरि फैलियो। नवलपुरको अस्पतालमा एकजना HIV पोजिटिभको मृत्यु भयो। म छाँगाबाट खसेको जस्तो भएँ। मेरी शुभेच्छा, दुःखी शुभेच्छा, मेरो अभागी साथी शुभेच्छा, कतै उनको मृत्यु त होइन। म अस्पताल परिसरमा गएँ। मेरो भाइ मसँगै थियो, गाउँले भाइ, अनि उसले पनि शुभेच्छालाई देखेको चिनेको हुँदा उसलाई शनाखतको लागि लगे। साँच्चीकै शुभेच्छा रहेछन्। उनको जीवनको अन्त्य दुःखद अन्त्य भयो, एउटा अभागीको अन्त्य, एउटा दुःखी मेरो साथीको अन्त्य। अनि साँच्चै भनौँ यसरी भयो एउटा कथाको अन्त्य। धन्यवाद।